हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 27 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुन महिनाको 9 तारिक आज राष्ट्रिय कृषक दिवस परेको छ। ज्येष्ठ शुक्ल तृतीया तिथि, नेपाल सम्वत 1144 तसला थ्व तृतीया, पुनर्वसु नक्षत्र, गर करण, वृष्टि योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारका शिशुहरू जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। र हामीले अहिले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यसमा विभिन्न किसिमका चिनाहरू बनाउँछौँ हामी। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर लामो किसिमको दशा अन्तर्दशा तपाईलाई सहित पठाउँछौँ, बनाउँछौँ र सँगसँगै त्यसमा तपाईले विक्रम सम्वतमा हेर्न सक्नुहुन्छ कि अहिले कुन दशा मेरो चल्दैछ, यो दशामा के फल हुन्छ, के दोष हुन्छ र के उपाय गर्ने, मन्त्र कुन पढ्ने, यी सबै कुराहरू हामी आधिकारिक रूपमा प्रामाणिक रूपमा तपाईलाई लेखेर दिन्छौँ हामीले बनाउने चिनामा। र सँगसँगै मूल गुणहरू के हुन्छन्, तपाईका मूल दोषहरू के हुन्छन्, तपाईका संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित बृहत्तर चिना बनाएर हामी दिने गरेका छौँ। जन्मकालिक समयमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। बोलाउने नाम एउटा, चिनाको नाम एउटा हुँदाखेरि शास्त्रले बताए अनुसारले व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कामहरूमा नाम राशिको प्रधानता हुन्छ भनेको हुन्छ। फेरि काहीँ विवाहादि सर्वमंगल कर्मसु नाम राशि प्रधानतः भनेको हुन्छ। विवाह आदि गरिएका सम्पूर्ण मंगल कर्महरूमा चिनाको नामको जन्म राशि प्रधानतः, विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः, विवाहादि जन्मकालिक नाम, विवाहादि सम्पूर्ण मंगल कर्महरूमा जन्मको नामको प्रधानता हुन्छ भनेर शास्त्रले बताएको हुन्छ। त्यसो हुँदा जीवनमा दुविधा पर्न सक्छ, कुन नाम कहाँ हेर्ने, कुन काममा जन्मकालिक नाम हेर्ने, कुन काममा बोलाउने नाम हेर्ने भनेर अप्ठ्यारोमा पर्न सक्छ। यसो भएका कारणले गर्दा कमसे कम राशि चाहिँ तपाईले एउटै बनाउनु भयो भने त्योसँग सम्बन्धित समस्या रहँदैन। यो कुरा विचार गर्नुहोला। र आज जन्मने शिशुको आद्य दशा बृहस्पति दशा रहने भएका कारणले गर्दा रमाउने, पढाउने र शिक्षा दीक्षा अरूलाई बाँड्ने कुरामा, धर्म कर्मका कुराहरू, आदर्शका कुराहरू गर्ने कुरामा रमाउँछन्। यस अर्थमा जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाईँ बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ। जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धन कमाउने योग छ तथा फलिफाप हुने देखिन्छ। पशुधनबाट प्रशस्त फाइदा हुने देखिन्छ भने काम बन्नाले सुखको अनुभव हुन्छ। रमाइलो दिन रहेको छ।
वृष राशि,
वृष राशिका लागि काम बन्नाले सुखको अनुभव हुनेछ भने नोकरीमा दिन सामान्य रहला। अनेक किसिमका फाइदाहरू हुनेछन्, अप्रत्याशित ढंगमा लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा समस्या देखिएला, अनेक किसिमका झमेलाहरूमा परिएला, काममा समस्या देखिएका कारणले गर्दा काम रोकिने, अड्किने, नबन्ने, ढिला हुने यस्तो अवस्था रहन्छ। अनावश्यक झमेलामा पर्दा पनि मन खिन्न हुन्छ। आज केही हानि पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने तपाईको आफ्नो विचारले धेरैलाई आकर्षित गर्ने समय छ। धन कमाउने योग छ। परोपकारका काममा मन जानेछ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। यो कुरा राम्रो रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने अनौठो तरिकाले कमाई भई मन खुसी बन्ला। टाढाको यात्राको पनि योग रहेको छ। फलिफापहरू हुने दिन छ। राम्रो कमाईमा कारणले गर्दा सुख मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने टाढाको यात्रा गर्ने योजनामा हुनुहुन्छ भने केही दिनका लागि स्थगित गर्नु बेस हुनेछ। केही सुख केही दुःख हुनेछ भने अचानक कमाई हुने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने गरेका कामबाट ठूलो उपलब्धि लिन सकिँदैन। समयको व्यर्थ नाश होला, व्यर्थको खर्च होला, नसोचेको ठाउँमा खर्च हुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। अनावश्यक यात्राको योग छ। सुखको अनुभव हुन सक्छ। आफन्त मिलनले सुख दिनेछ।
धनु राशि,
धनु राशिका लागि भने श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरीको अनुभव हुनेछ। खर्चभन्दा कमाई नै बढी हुने दिन छ। शिक्षामा पनि राम्रो प्रगति हुनेछ। पैसो कमाउने योग पनि राम्रो रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। साथै पैसा कमाउने दिन रहेको छ। विपरीत लिङ्गीको हौसलाले मन रमाउनेछ। मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। यो राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बिहान काम बन्नेछ। बेलुका सामान्य तनाव हुन सक्छ। इष्टमित्रहरूसँग असमझदारी बढ्न सक्छ। मुद्दा मामिलामा पनि पर्न सकिएला। दिन प्रतिकूल भएकाले काममा बाधाहरूको पनि सामना गर्नु पर्ला। वाद विवादको सामना गर्नुपर्ने अवस्थाको दिन छ। सचेत रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पेशागत रूपमा समस्या देखिन सक्छ। केही सुख केही दुःख हुनेछ। नोकरीमा झमेला बेहोर्नु पर्ने हुन सक्छ। जागिरको काममा डर हुनेछ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 27 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10 बजेर 19 मिनटदेखि 11 बजेर 44 मिनटसम्म रहन्छ। यो समय लाभ बेला, अमृत बेला, गुरु होरा, अभिजित मुहुर्तको सँगसँगै अगाडि पछाडि जस्तो समय पर्दछ। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधानी अपनाउनु पर्ने नराम्रो समय चाहिँ बेलुका 5 बजेर 16 मिनटदेखि साँझ 6 बजेर 59 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै राहु कालमा गरिएका नयाँ काम, ठूला काम, जोखिम मोल्ने काममा पछिसम्म बाधा हुन्छ। व्यावसायिक काममा, सामाजिक काममा बाधा हुन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईको स्थानमा केही समय छिटो र केही समय ढिलो हुन सक्छ राहुकालका लागि मात्रै, तर शुभ समय हामीले जोड घटाउ गरिवरी राखेका छौँ। तपाईले यही समयलाई आधार मान्न सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ तपाई, त्यहाँको सूर्योदय सूर्यास्त समय अन्तर गराएर मात्रै यी समयहरू पत्ता लाग्छन्। नयाँ काम गर्नु छ, ठूलो काम गर्नु छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै काममा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। साहित्यहरू एक सामान्यतया सबैका लागि राम्रो हुने साहित्य हुन्छ। अर्को आफ्नो दशा अन्तर्दशा कस्तो चलेको छ, कुनै काम गर्नका लागि राम्रो छ कि छैन, अर्को मौसम कस्तो छ, को व्यक्तिसँग तपाईले मिलेर काम गर्दै हुनुहुन्छ त्यसले पनि असर वा प्रभाव बनाइरहेको हुन्छ। यसो हुँदाखेरि व्यक्तिगत रूपमा तपाईले साहित्यहरू हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। यमघण्टकाल रहन्छन् मध्याह्न 12 बजेर 4 मिनटदेखि दिउँसो 1 बजेर 48 मिनटसम्म। यमघण्टकाललाई मंगल ग्रहको उपग्रहको काल समय मानिन्छ। यो समयमा गरिएका कामहरू मृत्युतुल्य कष्टदायक हुन्छन् वा बिग्रन्छन् भनेर बताइन्छ। यस अर्थमा भरसक नयाँ ठूलो काम, जोखिम मोल्ने काम गर्दाखेरि यो समयमा नपार्नुहोला। र सँगसँगै गुलिक काल दिउँसोको 3:32 देखि साँझको 5:16 सम्म रहन्छ। यो समयमा पनि शनि ग्रहको उपग्रहको कालका आधारमा लिने भएका कारणले गर्दा यो बेलामा गरिएका कामहरूमा दोहोऱ्याएर तेर्याएर गर्नुपर्छ भन्ने हुन्छ। र मध्याह्न समयमा अभिजित मुहूर्त रहन्छन् मध्याह्नको 11:36 देखि 12:31 सम्म। यो समय मध्येमा 11:36 देखि 11:59 सम्म अभिजित मुहूर्त विशेष राम्रो मानिन्छ। त्योभन्दा पछाडि यमघण्टकाल सुरु हुन्छ। यी समयहरूलाई याद गर्नुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, तपाईलाई मनोबल बढ्नेछ। रसिलो किसिमको वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने आत्मबल बढेर तपाईले यात्राका क्रममा दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। आज यात्रामा तपाई कतै जाँदै हुनुहुन्छ, त्यो दिशापट्टि जाँदाखेरि कुनै दुर्घटनाको सम्भावना छ भने त्यसलाई ज्योतिषशास्त्रले शूल दोष भन्छ। शूल दोषपट्टि परेको छ, दुर्घटना हुँदैछ भने तपाईँको दिमागले ठ्याक्कै सही निर्णय गरेर कसो कसो जोगिन सक्नुहुन्छ। यस्तो भनाइ छ यो दोहदको। र गर्भवती महिलाले यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, चर्च, मस्जिद जे छ परिक्रमा गर्नु, चराचुरुङ्गीलाई चारो दिनु अथवा माग्ने मान्छेलाई खानेकुरा खान दिनु अथवा बिरुवामा पानी लगाउनु। अनि यात्रामा जानुभयो भने केटाकेटीलाई खानेकुरा खान दिनुभयो भने तिनको आशीर्वादले तपाईँको काम राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँका लागि राम्रो काम सफल बनोस्, सही बनोस्। अब साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारणा, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। आज हामी आइतबारको दिनमा सूर्य ग्रहको दशा चलेका बेलामा महादशा, अन्तर्दशा, प्रत्यन्तर्दशा, सूक्ष्म दशा, प्राणदशा, 5 किसिमका दशा हुन्छन् र छोटोदेखि लामो, लामोदेखि छोटो हुँदै जाने हुन्छन्। र यदि सूर्य ग्रहको दशा चलेका बेलामा र तपाईको चिनामा सूर्य ग्रह सकारात्मक छ भने आत्मविश्वास बढ्छ। म केही हुँ, म केही गर्न सक्छु, म आफैमा केही विशेष हुँ भन्ने कुराको विश्वास बढ्छ भित्रभित्रै। तर यदि चिनामा तपाईको सूर्य ग्रह खराब छ, नीच छ, दृष्ट छ, कुपित छ भने तपाईलाई मान्छेले विश्वासै गर्दैनन्, गर्दै गर्दैनन्। ए म ठिक छु जस्तो लाग्छ तपाईलाई, अरू कसैले विश्वासै गर्दैन, अब के गर्ने? त्यस्तो स्थितिमा विशेष विचार गर्नुहोला। तपाईले राम्रो छ नराम्रो छ विचार गर्न सक्नुहुन्छ। सूर्य ग्रहको तामामा राखेको पानी प्रयोग गर्ने, खाने, भगवानलाई चढाउने, अनि तामा पानी राख्ने, रातो फुल बोट बिरुवा हुर्काउने, बढाउने, भगवानलाई चढाउने, त्यही रातो चिज खाने हुन्छ नि। यस किसिमको उपचार पद्धति अत्यन्त सरल, अत्यन्त प्रामाणिक, आधिकारिक र अत्यन्त निष्दुष्प्रभावी। यसको कुनै पनि दोष छैन, गुण मात्रै नै छ। यस किसिमका उपचार पद्धति हामी बताइरहेका हुन्छौँ। यति कुराकानी जोड्यौँ। यो विशेष कुरा आजका लागि हामीले राख्यौँ। प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। म प्रस्तोता तुलसी भारद्वाज निरौला रहेको छु। आजलाई बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। विश्वस्त ढङ्गमा आधिकारिक रूपमा तपाईँले विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। विवाह गराउने काम, ग्रह शान्ति गराउने काम, व्रतबन्ध विवाह आदिको व्यवस्थापन गर्ने काम, पूजाहरूको व्यवस्थापन गर्ने काम, सबै काम हामी सहज ढङ्गमा गर्छौँ। सम्झन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।